जय श्री राधे, जय श्री कृष्ण। प्रिय भक्त सज्जन, श्रावणको महिनामा आफ्नो घरमा यस्ता 10 चिजहरू किनेर ल्याउनुहोस्। तपाईको घरमा सदैव सुख शान्ति समृद्धि प्राप्त हुने गर्दछ। भगवान भोलेनाथको विशेष कृपा रहने गर्दछ। यो श्रावण मास अत्यन्तै प्रिय भगवान शिवजीको महिना हो। यस महिनामा तपाई हामीले आफ्नो घरमा यस्ता चिजहरू किनेर ल्याउँदछौँ भनेदेखि तपाई हाम्रो घरमा कहिल्यै दरिद्रताले छुँदैन, कुनै कष्ट आइपर्दैन, कुनै सङ्कट आइपर्दैन, सदैव राम्रो हुँदै जान्छ, उन्नति प्रगति हुँदै जान्छ, आर्थिक समस्याहरूबाट निवारण हुने गर्दछ, लक्ष्मीको आगमन हुने गर्दछ। त्यसैले यस श्रावण महिनामा हजुरले अब आउँदै गरेको 5 गते श्रावण महिनाको पहिलो सोमबार परेको छ। हजुरले यही सोमबारको दिन यस्ता चिजहरू किनेर ल्याउनु भयो भनेदेखि तपाईको घरमा स्वर्ग नै हुने गर्दछ। तपाईको घर स्वर्ग समान नै हुने गर्दछ। देवी देवताको विशेष कृपा आशीर्वाद रहने गर्दछ। तपाईको घरमा देवी देवताको वास हुने गर्दछ। यो श्रावण महिना अत्यन्तै अत्यन्तै चाहिँ नि पावन महिना मानिएको छ। विशेष भोलेनाथको चाहिँ नि कृपा प्राप्त गर्ने यो तपाई हाम्रो अवसर पनि हो। र अरू देवी देवता भन्दाखेरि भोलेनाथ सबैभन्दा छिटो चाहिँ नि प्रसन्न हुने देवी देवता, छिटो आशीर्वाद दिने, छिटो वरदान दिने, हैन, छिटो कृपा आशीर्वादहरू बनाउने भोले बाबा नै हुनुहुन्छ। त्यसैले हजुरले श्रावण महिनामा यस्ता चिजहरू आफ्नो घरमा किनेर ल्याउनुहोस्। के के हुन् त यी चिजहरू सम्पूर्ण जानकारी दिनेछु। भिडियोलाई अन्तिम समयसम्म हेर्नुहोला। यदि तपाई हाम्रो च्यानलमा नयाँ नयाँ हेर्दै हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर साथ दिनुहोला र छेउमा रहेको घन्टीलाई दबाएर अल नोटिफिकेसनमा अन गरिदिनु भयो भनेदेखि हामीले राखिएका यस्तै जीवन उपयोगी भिडियोहरू चाहिँ नि सबैभन्दा पहिला तपाई समक्ष पुग्नेछन् र सबैभन्दा पहिला तपाईले हेरेर लाभ उठाउन सक्नुहुनेछ। हो प्रिय भक्त सज्जन, भिडियोलाई अन्तिम समयसम्म हेर्नुहोला। भूमिका नबाँधिकन म सरासर 1 2 3 4 5 भनेर सरासर हजुरहरूलाई भन्छु। के के हुन् त यी चिजहरू भन्दाखेरि पहिलो नम्बरमा रहेको छ। पहिलो नम्बरमा के रहेको छ त भन्दाखेरि चाँदीको त्रिशूल। यदि हजुरले आफ्नो घरमा चाँदीको त्रिशूल ल्याएर राख्नुभयो भनेदेखि यसले तपाईको घरमा जति पनि नकारात्मक ऊर्जाहरू थिए, जति पनि तपाईको घरमा यदि भूत प्रेत आत्माहरूको वास थियो भनेदेखि तिनी सबै चाहिँ नि बाहिरिनेछन्। तपाईको घरमा सकारात्मक ऊर्जा चाहिँ नि प्राप्त हुनेछ। घरमा चाँदीको त्रिशूल बनाएर राख्नुभयो भनेदेखि यसले तपाईलाई अत्यन्तै अत्यन्तै शुभ गर्छ, अत्यन्तै राम्रो गर्छ, तपाईको जीवन सफल हुन्छ, तपाईको घरमा चाहिँ नि सदैव सकारात्मक ऊर्जा चाहिँ नि प्राप्त हुने गर्दछ। यो घरमा त्रिशूल, भगवान शिवजीको यो त्रिशूल राख्नु भनेको विशेष गरेर श्रावण महिनामा अत्यन्तै राम्रो मानिन्छ, शुभ मानिन्छ। अब 2 नम्बरमा के रहेको छ त भन्दाखेरि भगवान भोलेनाथको वाद्यवादन डमरू। हजुरले साउन महिनामा, साउन महिनाको पहिलो सोमबारमा डमरू किनेर ल्याउनुहोस्। साउन महिनाभरि आफ्नो जहाँ पूजा गर्नुहुन्छ हजुरले आफ्नो पूजा गृहमा, आफ्नो पूजा कोठा होला हैन, बिहान साँझ हजुरले प्रत्येक दिन चाहिँ नि पूजा गर्नुहुन्छ होला, त्यहाँ ल्याएर हजुरले डमरूलाई राख्नुभयो भने पनि अत्यन्तै अत्यन्तै राम्रो हुनेछ, तपाईलाई शुभ हुनेछ। भगवान शिव भोलेनाथको तपाईलाई विशेष विशेष कृपा आशीर्वाद प्राप्त हुने गर्दछ। यसले चाहिँ नि घरमा जति पनि नकारात्मक ऊर्जाहरू थिए भनेदेखि तपाईले बिहान साँझ यो डमरू बजाएर भोलेनाथ भगवानको विशेष पूजा आराधना गर्नुभयो भनेदेखि तपाईको घरमा सदैव सकारात्मक ऊर्जा चाहिँ नि भित्रिने गर्दछ। घरमा कुनै सङ्कट आउँदैन, घरमा कुनै अनिष्ट आउँदैन। घरमा यदि लामो समयदेखि दुख बिमार परिरहनुहुन्थ्यो भनेदेखि, केही दोखहरू तपाईको घरमा थियो भनेदेखि यस्ता सबै चिजहरू निवारण भएर जानेछन्। अत्यन्तै अत्यन्तै शुभ मानिन्छ। हो प्रिय भक्त सज्जन, अब कुरा गरौँ तेस्रो नम्बरमा। तेस्रो नम्बरमा के रहेको छ त भन्दाखेरि हजुरले असली रुद्राक्ष ल्याउनु होला घरमा। श्रावणको महिनामा विशेष गरेर साउन महिनाको पहिलो सोमबारमा हजुरले रुद्राक्ष, असली रुद्राक्ष किनेर ल्याउन सक्नुहुनेछ।
आफ्नो जहाँ पूजा स्थान छ त्यहाँ हजुरले राख्नुभयो भने तपाईलाई विशेष भगवानको चाहिँ नि कृपा आशीर्वाद प्राप्त हुने गर्दछ। अत्यन्तै अत्यन्तै शुभ मानिन्छ यो रुद्राक्ष। भगवान भोलेनाथले लगाउनु भएको यो माला हजुरले आफ्नो घरमा ल्याएर राख्नुभयो भने यसले तपाईलाई अत्यन्तै राम्रो गर्नेछ। तपाईको घरमा सदैव चाहिँ नि भोलेनाथ बाबाको कृपा बन्नेछ, माता लक्ष्मीको कृपा बन्नेछ। त्यस्ता आर्थिक समस्याहरू थिए भने ती सबै निवारण भएर जानेछन्। घरमा झै झगडाहरू, घरमा विभिन्न विभिन्न समस्याहरू आइरहेका थिए भने ती सबै निवारण भएर जानेछन्। अत्यन्तै अत्यन्तै राम्रो मानिन्छ, शुभ मानिन्छ। र हजुरले त्यो रुद्राक्षको माला उनेर थोरै चाँदी लगाएर आफूले पहिरन गर्नुभयो, लगाउनु भयो भने त यसले झनै अत्यन्तै तपाईलाई चाहिँ नि शुभ फल प्रदान गर्नेछ। हरेक काममा तपाईको सफलता प्राप्त हुनेछ, हरेक रोगहरूबाट तपाई मुक्त हुनुहुनेछ। अत्यन्तै अत्यन्तै शुभ मानिन्छ। विशेष गरेर हजुरले यी चिजहरू श्रावण महिनामा ल्याउनु पर्दछ। अब हामी कुरा गरौँ चौथो नम्बरमा। चौथो नम्बरमा के रहेको छ त भन्दाखेरि हजुरले चाँदीको नाग नागिन बनाएर ल्याउनु भयो भने पनि, मूर्ति बनाएर ल्याउनु भयो भने पनि यसले अत्यन्तै अत्यन्तै शुभ गर्नेछ। तपाईको घरमा यदि कुनै नाग दोष थियो, कालसर्प दोष तपाईलाई लागेको थियो हैन, यस्ता विभिन्न पितृदोषहरू तपाईलाई देखा परेको थियो, घरमा विभिन्न दोषहरू देखाएको थियो, घरमा विभिन्न चाहिँ नि नाग दोषहरू देखाएको थियो भनेदेखि श्रावण महिनामा ल्याएर हजुरले विशेष नाग नागिनको पूजा आराधना, भोलेनाथको, पार्वती माताको पूजा आराधना गर्नुभयो भने यस्ता समस्याहरूबाट तपाईको सबै निवारण हुनेछ। अत्यन्तै अत्यन्तै शुभ मानिन्छ। अब हामी कुरा गरौँ पाँचौं नम्बरमा के रहेको छ त भन्दाखेरि पाँचौं नम्बरमा रहेको छ हजुरले चाँदीको कडा यानि कि चुरो, हातमा लाउने जो बाला पनि भनिन्छ, कडा पनि भनिन्छ, चुरा पनि भनिन्छ। हजुरले चाँदीको बनाएर ल्याउनुहोस् विशेष गरेर सोमबारको दिन। र हजुरले साँझको समयमा भगवान शिवजीको पूजा आराधना गरेर दुधमा डुबाएर राखेर बिहान धारण गर्नुभयो भनेदेखि तपाईको शरीरमा यसले अत्यन्तै राम्रो चाहिँ ऊर्जा प्राप्त गराउँदछ। तपाईको कन्फिडेन्स लेभल, आत्मबलहरू बढाउने गर्दछ। हरेक कार्यमा तपाई जाँदाखेरि तपाई एकदम प्रसन्नता भएर चाहिँ नि, मन शान्त भएर चाहिँ नि तपाईका कामहरू बन्दै जानेछन्। तपाईलाई एउटा अलग किसिमको चाहिँ नि प्रसन्नता प्राप्त हुने गर्दछ। यो अत्यन्तै अत्यन्तै चाहिँ नि शुभ मानिन्छ। हो प्रिय भक्त सज्जन, र श्रावण महिनामा हजुरले विशेष गरेर भगवान भोलेनाथलाई सदैव साउन महिनाभरि र विशेष गरेर यिनी चारवटा सोमबार जो साउन महिनामा तपाई हामीलाई प्राप्त भएको छ, यी सोमबारहरूमा हजुरले बेलपत्र भगवानलाई यदि सम्भव हुन्छ भने प्रत्येक सोमबार हजुरले 108 108 बेलपत्र भगवान शिवजीलाई अर्पण गर्न नभुल्नुहोला। आफ्नो संकल्प लिनुहोस्, आफ्नो मनोकामनाहरू के पुरा भएको छैन, तपाईका कति इच्छा अधुरा यतिकै रहेका थिए भनेदेखि हजुरले विशेष गरेर बेलपत्र, भाङ, धतुरो, हजुरले धतुरा फल लिएर चाहिँ नि भगवान शिवजीको मन्दिरमा गएर अथवा घरमै तपाईले भगवान शिवजीको शिवलिङ्ग राख्नु भएको छ, घरमै पूजा आराधना गर्नुहुन्छ भनेदेखि पनि घरमै पनि हजुरले 108 बेलपत्र, धतुरो फलहरू चाहिँ नि विशेष आफ्नो संकल्प लिएर आफ्ना अधुरा इच्छाहरू सम्झेर मेरा यी कामहरू चाहिँ नि पूर्ण हुन्, मेरा यी कामनाहरू पूर्ण हुन्, मबाट भगवान भोलेनाथ विशेष विशेष चाहिँ नि प्रसन्न रहनुहोस् भनेर हजुरले सदैव अझ नित्य यो साउन महिनाभरि गर्दा अत्यन्तै राम्रो। भगवानको यो महिना, यो साउन महिना भोलेनाथको अत्यन्तै प्रिय महिना पनि हो। हजुरले गर्दा, तर यदि सम्भव भएन, प्रत्येक दिन सम्भव भएन भने पनि हजुरले चाहिँ नि सोमबार सोमबारको दिन 108 बेलपत्र भगवान भोलेनाथलाई अर्पण गर्नुहोला। अवश्य नै तपाईको चाहिँ नि कामहरू बन्दै जानेछ, राम्रो हुनेछ, शुभ हुनेछ। हो प्रिय भक्त सज्जन, हजुरहरूलाई आजको जानकारी कस्तो लाग्यो? यदि राम्रो लाग्यो भनेदेखि भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला। पुनः म अर्को भिडियोमा भेट्नेछु। आजको यस भिडियोबाट बिदा चाहन्छु। जय श्री राधे, जय श्री कृष्ण, हर हर महादेव।